न त मेसेज गरेको छ, न केही जानकारी दिएको छ। यहाँ कसरी माथि चढ्छ हेर्नु न मान्छे। मन परि आएर यहाँ रेलिङ काट्न थालिसकेको छ, न त कुनै मेसेज दिएको छ, न कुनै जानकारी दिएको छ। यहाँ मान्छे कसरी चढ्छ माथि?
अत्याचार हो कि यसलाई भन्छ सबै यो बन्द गर्यो भने महानगरपालिका चाहिँ के गरेर बस्छ?
जानकारी त दिनु पर्यो। अत्याचार गरिसक्यो कि पहिला पार्किङ बन्द गर्यो, कस्टमर आउन बन्द भयो। अब भोलि आएर भन्छ सटर बन्द गरिदियो, भोलि भन्छ तार हटाइदियो। हामी यहाँ के के गर्नुपर्छ? अब कसरी व्यापार गर्ने यहाँ?
व्यापारै गर्न नदिनु भनेपछि तपाईँहरूको असन्तुष्टि छ है?
बन्द गरे सबैले,
भाडा तिरेर बस्नु छ यार,
उनीहरूले जे गरे नि पाइयो के, गुन्डागर्दी नै भयो कि यिनीहरूको सबैजनाको।
भाडा तिरेर बसेको त अनि यो यसरी गरेर कहाँ हुन्छ?
यहाँ अमेरिका युरोपको नियम लाएर हुन्छ त, उनीहरूको त कमाइ डलरमा छ, हाम्रो त यहाँ भरिएर दिनका दिन खाना त पाउँदैन, काम भएन भने। अलरेडी यहाँ काम 75% डाउन भइसक्यो। यहाँ काम जसले जे गरे नि भयो कि यहाँ त।
ल यो काम रोक्नु, काम रोक्नु।
बुढो मान्छे आउँछ, 50 वर्षको लेडिज आउँछ, कसरी चढ्छ यहाँ माथि? हामीहरू त चढ्न सक्दैन यहाँ, अलिकति त सबै एउटा बाइक राख्न बन्द गरिदियो। हामीले त विरोधी गरेको छैन यहाँ, हामीलाई त पुगिरहेछ त यहाँ मजाले। यहाँ पनि सडक विभाग लेखाउनु पर्ला जस्तो छ सभी, अनि यिनीहरूको क्षेत्र बाहिर पर्छ होला नि बल्ल। सभी लेखिरहेछ नि जहाँ पनि त्यही लेखाउनु पर्छ। कुछ भी टाइम नहीं है, मन मर्जी करता है सभी लोग।
यो एक हप्ता टाइम दिनुपर्ने कि हिजो बल्ल माइकिङ गरेर भन्नुभएको छ, हामी हटाउँछौँ नहटाउने होइन कि।
यो यहाँ छ न, म पनि कार्यान्वयन लेभल मलाई गर्ने उठा भनेर लेखा भन्नु मैले लेखाने।
होइन, मैले के भनेको यो तलको हटाउनुहोस् ठिक छ,
अफिसमा गएर कुरा गर्नु
होइन हामी अफिसमा गएर कुरा तपाईँ यसलाई रोक्नुहोस् अनि अफिसमा जाउँ त, यो रोक्नुहोस् ठिक छ, अफिसमा जानको लागि
लिखित त तपाईँले पनि त देखाउनु पर्यो नि हामीलाई।
होइन अफिसमा जानको लागि।
लिखित त उनीहरूले देखाएको छैन कसैले केही।
यो सडक विभागमा जानकारी दिनु पर्यो कि सडक विभागमा होइन त सडकले हेर्छ नि त। जे मन लागेको सबैले सटर बन्द गरेर विरोध त गरौँ यिनीहरू।
यो त हजुर त्यो पहिला गएर मान्छे पिट्ने अनि गएर काट्नु खोज्नु भन्ने कुरा जस्तो भयो कि। पहिला भत्काएर कानुन पहिला भत्काएर कानुन हुन्छ,
व्यापार सङ्घ छ, बडा छ, क्लब छ, सबैजना छ, जानकारी चाहियो नि पहिला। उनीहरूको सहमतिमा हुनु पर्यो सबै चिज। यो खालि गुन्डागर्दी गरेर भोलि त आएर यिनीहरूले सबैले सटर लगाएर विरोध गर्नु पर्यो कि विरोध गरे कम्तीमा थाहा त हुन्छ यिनीहरूलाई, हिम्मत त हुन्छ।
खाली गराउनु।
यार, यसरी नफुटाउनु न यार सम्पत्तिलाई।
सबै कुरालाई आतङ्की गर्नुपर्ने भन्ने छ। मिडियाबाजी धेरै गर्ने राम्रो होइन नि यार।
काम गर्नु भएको छ, मिडियाले मिडियाको काम गर्न पाउनुपर्छ होइन।
होइन, तपाईँहरूलाई तलब दिएर राखेको हो, तपाईँलाई तलब दिएर राखेको जस्तो लाग्यो कि मलाई।
महानगरले महानगरको काम गरे होला होइन, त्यो प्रमाण ल्याउनु न, अनिखेर बोल्न राम्रो हुन्छ।
हामीले कहाँबाट ल्याउने?
प्रमाण बिनाको कुरा गऱ्यो भने त आफू पछि परिन्छ त। तलब दिएर राखेको बालेनले रख भने प्रमाण ल्याउनु, अनिखेर कुरा गर्नुपर्छ क्या दाइ।
होइन, महानगरको काम के भने कर चाहिँ लिने हो, तर व्यापार चाहिँ गर्न पाइँदैन है। यहाँ खाली हुनुपर्छ, न्यु रोडमा सबै नो भेहिकल जोन गर्ने हो।
के व्यवसाय छ तपाईँको यहाँ?
मेरो रेडिमेड कपडा
झिक्यो यो, झिक्यो अहिले तपाईँको यो कस्तो फिल भइरहेको छ?
यो झिक्यो। अब यसो पहिलेदेखि गरिराखेको कुरो हो। पहिले घर बनाउँदाखेरि अब चल्ने बाटो छैन यसमा होइन। निकाल्दा अब व्यापारीले मात्रै होइन, सबैलाई असुविधा पर्यो, हामीलाई मात्रै होइन कि अब आउने कस्टमरलाई नै अप्ठ्यारो पऱ्यो नि त होइन। पहिले गरिराखेको चिज पहिले गर्न पाइने भनेर गर्दै होला होइन। गरिसकेपछि एक्कासी गर्दाखेरि व्यापारीले मर्का पऱ्यो। आफैले गर्छु भन्दा पनि उहाँहरूले दिनु भएन होइन। आफैले गर्दा दिएको 2 दिनको त समय 24 घन्टाकै समयको दियो भने हुन्थ्यो र अहिले एक्कासी आएर उहाँहरूले भत्काइदिनु भयो।
भनेको महानगरपालिकालाई सूचना दिएको छ भन्दै हुनुहुन्छ भाइ।
सूचना दिनुभएको छैन। अहिले सिटी बुकमै आउनुभयो पार्किङको लागि भनेर भन्नुभयो भने अब आएर काटेर चाहिँ
तर महानगरपालिका के भन्छ भने गुनासोहरू धेरै आयो, यहाँ अड्किने जाम हुने समस्याहरू, एउटा बाइक पनि नछिर्ने अवस्था आउन थाल्यो यो ठाउँमा भने पछाडि यो एक्सन लिन परेको भन्दैछ त महानगरपालिका।
यसो यो भित्री बाटो हो होइन, यो हाइवे बाटो त होइन। भित्री बाटो भएको कारण यहाँ ठुला गाडीहरू आउनु पनि होइन। यहाँ आउने भनेको मोटरसाइकलहरू, अब भनौँ न एम्बुलेन्स आउनु पऱ्यो, यसो बिरामीहरूको लागि भनेर पनि हो होइन। तर भित्री बाटोमा खासै असर चाहिँ छैन। अब यहाँको पार्किङ हटाइसकेको छ, अलरेडी हटाएको छ, व्यवसायीहरूले नै आफै हटाइसकेको छ होइन। अब यो सिँढी मात्रै हो, यहाँ चाहिँ ग्रिलहरू यो सिँढी मात्रै हो खासमा।
भनेको यसको अब के हुनसक्छ त, यसको उपाय चाहिँ भन्नुहोस्।
यसो छ, अब महानगरपालिकाले गरेको नियमलाई त अब हामीले उल्लङ्घन गर्न मिल्दैन, गर्नै पर्छ भनेर त मान्नुको हामीसँग विकल्प छैन होइन। तर सूचना दिएर व्यापारीहरूले पनि आफ्नो हितमा को लागि उपयोग गर्न सक्थे। अब यो फलाम लगेर त यसको समाधान भएन नि त। यो अब व्यापारीले आफ्नो तरिकाले गर्न सक्छ।
हस् हस्, धन्यवाद। यहाँ आक्रोशित छन् यहाँ। उहाँ त चाहियो नि, प्रोटेस्ट लिँदै हुनुहुन्छ, उहाँ त चाहियो,
उनी रातारात भत्काउँछन्, रातारात ताला तोड्न पनि आउँछन्।
उहाँको लिनु पर्यो। एकछिन सोध्नु उहाँको लिनु। तर बोलो, के बोलो
होइन, बोल्ने किन नबोल्ने?
पछि त्यहाँ
भन्नुहोस् के बोल्नु पर्यो? अत्याचारको खिलाफ त बोल्नै पर्यो नि।
तपाईँहरूको
पुलिसवाला गुन्डा भइसक्यो, हामी बोल्न नमिल्ने यिनीहरूलाई जे गरे पनि।
यो उहाँहरू अब अहिले चाहिँ तपाईँको यो वास्तवमा पहिलादेखि हामी बसिरहेको बसोबास व्यापार गरिरहेको क्षेत्र हो होइन। हामीहरूसँग केही सल्लाह सुझाव नमागिकन आउनु भएको छ। अब हामीले भनेको चाहिँ न्यु रोडका 90% घरहरू नक्सा विपरीत छन् है। एक आनामा 2 पैसामा बनेका 7 तला 8 तला 9 तला घरहरू छन्। तपाईँ सबै घरमा हेर्नुहुन्छ, तपाईँले 2 फिट 3 फिट बाहिर टपहरू निक्लिरहेछ। अब यो काट्न चाहिँ कहिले आउनुहुन्छ?
भनेको यसको पनि समाधान हुनु पर्यो।
अब यो घर भत्काउन आउनु पऱ्यो नि त अब, होइन?
इलिगल जति सबै भत्काउने भने सबै भत्काउनु पर्यो भन्ने
सबै घर भत्काउन आउनु पऱ्यो नि त अब। एक आनामा 7 तला 8 तला 9 तला घर बनाउनु पाइन्छ? हजुर, यो मात्र भत्काएर त भएन। अब घर कहिले चाहिँ भत्काउन आउनुहुन्छ मेरो नगरपालिकालाई?
यो प्रश्न छ।
महानगरपालिका के भन्छ भने यसले चाहिँ यहाँनिर जस्तो सरलाई मैले एउटा प्रश्न गरिहालेँ, यसले चाहिँ अप्ठ्यारो भयो, जामसाम बढ्यो भन्ने उहाँहरूको गुनासो।
अब मलाई अरू थाहा छैन, मेरो प्रश्न यति मात्र। Thank you no much. No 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 होइन होइन, मलाई अरू केही थाहा छैन। यो घर उहाँहरू कहिले बनाउनुहुन्छ त्यति मात्रै मलाई मेरो प्रश्न छ।
नियम लागु हुने भने सबैमा हुनु पर्यो भन्ने कुरा।
हो हो, डेफिनेटली त्यही नै हो नि। तपाईँको चाहिँ एक आनामा 9 तला घर बनाएको छ यहाँ, त्यो 9 तला एक आनामा 9 तला घर बनाउनु पाइन्छ?
सरको शुभ नाम चाहिँ?
मेरो नाम पछि भन्नुहोस्।
मिडिया त टिआरपी बनाएर बसिरहेको।
सर व्यवसायी यहाँको। त्यहाँ अगाडि पुगेन कि बल।
अब बाटो ठुलो हुन्छ। ओहो ओहो ओहो, काट्यो काट्यो है। बाइक हटाउनु बाइक। माथि पनि चढ है दुई चारजना। माथिबाट उता मान्छे जाउँ न, मान्छे।